Global Garner Sales Service Limited जो तपाई हाम्रो मञ्च हो, तपाई हामी यस प्लेटफर्मबाट कार्यरत छौँ अथवा हामी यस प्लेटफर्मबाट काम गर्नेछौँ। र यो Global Garner Sales Service Limited तपाईहरुलाई आइडिया भएको विषय हो, प्राउडली मेड इन इन्डिया हो यो चाहिँ है। हाम्रो भारतवर्षबाट सगर्व तयार भएको यो संस्था हो, अर्गनाइजेसन हो। अनि हामीले विश्वलाई नै ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको तर्फबाट सगर्व प्रस्तुत गरेको छौँ युपोस, यानि कि UPOS, UPOS universal point of sales. यो the digital मलको भाँतीमा रहेको छ र यो चाहिँ इन्डियाको बेस्ट वान डिजिटल इन्भेन्सन हो विश्वको लागि, राइट? जहाँनिर धेरैभन्दा धेरै सपिङ साइटहरू, अनलाइन स्टोरहरू जोडिएको छ, यानि कि ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको युपोसमा हामीसँग धेरैवटा यस्ता अनलाइन सपिङ साइटहरू, इक्जाम्पल हामीले लिनु पर्दाखेरि एमाजोन, फ्लिपकार्ट आदि हामीसँग हाम्रो यो युपोसमा जोडिएको छ। त्यसोसले गर्दाखेरि युपोसलाई चाहिँ हामीले आफ्नो तर्फबाट, यानि कि हाम्रो भारतको यो विशेष अनुसन्धान हो यो चाहिँ भनेर हामीले मानेको छौँ र विश्वलाई भन्दैछौँ। ओके, तब यो भन्ने क्रममा तपाईँ हामीले सर्वप्रथम भारतभरि हामीले भनिसक्नु छ, भारतव्यापी र पुरा भारतवर्षको लागि हामीले हाम्रो युपोसको हैन सीमित संख्या पनि तय गरेको छ हैन। त्यो तपाईहरुलाई आइडिया छ नि कि 9 लाख युपोस चाहिँ प्यान इन्डियामा स्थापित गरिने है। भारतवर्षको विभिन्न जग्गा, विभिन्न सहर बजार, हरेक गल्ली र गल्छेडाहरूमा हाम्रो युपोस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अब यसको पनि लिमिट एउटा राखेर अनलिमिटेड रूपमा गर्यो भनेदेखिलाई अनावश्यक क्राउड यहाँनिर तयार हुन्छ, जसको कारणले गर्दाखेरि युपोस एकअर्कामै अनावश्यक कम्पिटिसन गर्न बाध्य हुन्छ। त्यसो हुँदाखेरि परिणाम पनि राम्रो आउँदैन। तर पुरा भारतवर्षको लागि यदि हामीले सही क्यालकुलेसन गरेर सीमित संख्या राख्यो भने युपोसमा कहिले पनि त्यस्तो अनावश्यक कम्पिटिसन हुँदैन र राम्रोसँगले बिजनेस ग्रोथ हुन्छ भन्ने ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको दूरदर्शिता रहेको छ। यसोसले गर्दाखेरि पान इन्डियामा ग्लोबल गार्नरको युपोस केवल 9 लाख हुनेछ। 9 लाख मानिसहरूलाई ग्लोबल गार्नरको युपोस वितरण गरिनेछ। ओके, र हामी भाग्यमानी हौँ, तपाईँ हामी युपोस अलमोस्ट बनिसकेको छौँ है। हामी युपोस ओनरहरू हौँ। ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडमा हामी सगर्व ग्लोबल गार्नरका युपोस ओनरहरू हौँ, राइट? हाम्रो परिचय ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडमा हामी प्रिसियस जेम्सको रूपमा हामी चिनिन्छ। ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडले हामीलाई भन्ने गरेको छ, डिफाइन गर्ने गरेको छ, our precious James. जति पनि हामी युपोसहरू छौँ, ग्लोबल गार्नरका बहुमूल्य रत्नहरू हौँ हामी, राइट? र हाम्रो परिचय ग्लोबल गार्नरमा त्यो हो र भूमिका पनि त्यही अनुपातमा छ, त्यही प्रकारको छ। र त्यो भूमिका निभाउनको लागि हामी केही हदसम्म सक्षम पनि छौँ है, अनि कति हदसम्म असक्षम पनि छौँ। र हामीमा रहेका ती असक्षमताहरू जति पनि छन् त्यसलाई दूर गरेर हामी सक्षम बन्नुपर्छ भन्ने हेतुले, उद्देश्यले हामी सधैँ साँझ बिहान यसरी भर्चुअल मिट गर्ने गरेका छौँ है। र हामी यस भर्चुअल मिटमा बसेर जहिले पनि जीजीको भविष्य विषयहरूमा चर्चा गरिरहेका छौँ। जीजीको यानि ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको स्थानीय भेगमा हामीले कस्तो प्रकारले कार्य सम्पादन गर्नु पर्ला भन्ने विषयहरूमा हामीले चिन्तन मनन गरिरहेका छौँ है। र यो भर्चुअल मिट अति नै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण भर्चुअल मिट शोभामय बनिन्छ, एकदमै राम्रोसँगले सफल हुन्छ यहाँ चाहिँ हजुरहरूको उपस्थितिले गर्दाखेरि। अनि हजुरहरूको उपस्थिति भनेको ग्लोबल गार्नर प्रतिको तपाईहरूको अभिरुचि हो, ग्लोबल गार्नर प्रतिको तपाईहरूले देखाउनु भएको गहिरो चासो हो है। ग्लोबल गार्नरले केही त खास काम गरिरहेको छ। ग्लोबल गार्नरको मकसद मामुली छैन। ग्लोबल गार्नरले उच्च कोटिको मकसद लिएको छ, लक्ष्य लिएको छ भन्ने कुरा तपाईहरूले महसुस गर्नुभएको छ र यो विषयलाई अरू ध्यानपूर्वक सुन्न, गुन्न र बुझ्नको लागि हजुरहरू यहाँ आउनुहुनेछ अथवा आइराख्नु भएको छ। ओके, र यो कुरालाई हामीले यति मनन गरेपछि ग्लोबल गार्नरको अब त्यो महत्त्वपूर्ण विषय, ग्लोबल गार्नरले जुन काम गरिरहेको छ, जो कामको महत्त्वलाई मध्यनजर गरेर हजुर हामी यहाँ छौँ, त्यसलाई हामी अलिकति फेरि निहालौँ। जस्तो कि expense is your new investment भनेर हामी ग्लोबल गार्नरले मानिसहरूलाई वाचाबन्धन गरेका छौँ। यो हाम्रो मानिसहरूलाई गर्ने वाचा हो र यो वाचा गर्ने सही पात्र ग्लोबल गार्नरमा को हुनुहुन्छ त्यो तपाईँहरूलाई आइडिया छ है। यद्यपि म तपाईँहरूलाई दोहोऱ्याइदिन्छु, युपोस। ओके, युपोसले चाहिँ आम जनमानसलाई यो प्रस्ताव राख्न सक्नुहुन्छ र वाचा गर्न सक्नुहुन्छ। Expense is your new investment. तपाईँको प्रत्येक खर्चलाई चाहिँ हामी इन्भेस्टमेन्ट बनाइदिन्छौँ। तपाईँले हामीबाट सपिङ गर्नुहोस्, हामी यानि ग्लोबल गार्नरबाट, र ग्लोबल गार्नरबाट कसरी सपिङ गर्नुपर्छ त्यसको विस्तारपूर्वक ज्ञान पाउनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरलाई यस विषयमा विस्तारपूर्वक र सही जानकारी दिने पात्र हामी युपोसहरू हौँ। हामीसँग सम्पर्क गरेर तपाईँले आफ्नो हरेक खर्च ग्लोबल गार्नर मार्फत गर्न सक्नुहुनेछ। तपाईँले हरेक प्रकारको खरिदारी, चाहे तपाईँले अनलाइनमा सपिङ गर्नुहोस्, चाहे तपाईँले अफलाइनमा सपिङ गर्नुहोस्, सारा सपिङहरू तपाईँले भाया ग्लोबल गार्नरबाट गर्न सक्नुहुन्छ। ग्लोबल गार्नरबाट सपिङ गर्नको लागि अनलाइन मञ्चहरू, अनलाइन स्टोरहरू प्रशस्तै हामीसँग एभाइलेबल रहेको छ। तपाईँले आफ्नो चोइस मुताबिक जहाँ तपाईँलाई किन्नु मनपर्छ त्यहाँ गएर तपाईँले किन्न सक्नुहुन्छ है। अनि यदि तपाईँले अनलाइन कम अफलाइनमा ज्यादा किन्नु हुँदैछ, तपाईँको छेउको दोकानहरूमा तपाईँ भर पर्नुहुन्छ, म्याक्सिमम तपाईँले अनलाइन भन्दा वरिपरिका यानि कि छेउछाउका दोकानहरूमा तपाईँले किन्नुहुन्छ है, अनलाइनमा त बेला बखत मात्रै तपाईँले किन्नुहुन्छ भने पनि नो इस्यु। हामी युपोसले स्थानीय दोकानहरूलाई पनि ग्लोबल गार्नरमा जोड्ने गरेका छौँ, जसलाई चाहिँ हाम्रो नियर बाई भेन्डर भन्ने सेगमेन्ट रहेको छ। उक्त सेगमेन्टमा समावेश गरेर हाम्रा वरिपरिका जति पनि दोकानहरू छन् उहाँहरूलाई हामीले राख्ने गरेका छौँ, ताकि हाम्रा कस्टमरहरू यानि कि जसले पनि अब उपरान्त भाया ग्लोबल गार्नरबाट किनेर आफ्नो हरेक एक्सपेन्सलाई इन्भेस्टमेन्ट बनाउन चाहनुहुन्छ है, हाम्रो प्रस्तावलाई तपाईँले गम्भीरतापूर्वक लिनुहुन्छ, तपाईँको हरेक खर्च इन्भेस्टमेन्ट हुन्छ भन्ने प्रस्तावलाई गम्भीरतापूर्वक लिनुहुन्छ र आफ्नो हरेक खर्चलाई तपाईँ इन्भेस्टमेन्ट बनाउन चाहनुहुन्छ, तर तपाईँ छेउको दोकानहरूमै प्राय सपिङ गर्नुहुन्छ, अनलाइन चाहिँ त्यति गर्नुहुन्न भने नो इस्यु। छेउका ती तमाम दोकानहरूलाई हामी नियर बाई भेन्डर भन्ने हाम्रो जो सेगमेन्ट छ उक्त सेगमेन्टमा ती दोकानहरूलाई समावेश गरेर है, इनरोल्ड गरेर, एक्टिभेट गरेर उहाँहरूको माध्यमबाट पनि तपाईहरूलाई किन्ने हामी प्रावधान मिलाइदिन्छौँ है। यो रेस्पोन्सिबिलिटी निभाउने हामी ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको जिम्मेवार पात्रहरू हौँ। हामीलाई चाहिँ युपोस भनेर चिनिन्छ। ओके, हामी चाहिँ युपोस हौँ अनि तपाईहरूलाई यो मद्दत गर्नको लागि हामी 24/7 नै हामी तयार छौँ भनेर आम जनमानसमा प्रचार प्रसार गर्ने र मैले अघि नै भने वाचा गर्ने पात्रहरू चाहिँ ग्लोबल गार्नरमा को हो? तपाईँ हामी युपोजहरू हो, राइट? अनि जब हामी युपोजहरूले यस प्रकारले सभ्य तरिकाले है, अनि साँच्चै हामीले एउटा प्यारपूर्वक हाम्रा जति पनि मानिसहरूलाई समेटेर आज युपोस जिजीको बारेमा यो साँचो जानकारीहरू पेश गर्छौँ, तत्पश्चात जहाँसम्म मलाई लाग्छ हरेक मानिसहरूले हाम्रो ग्लोबल गार्नरको एपको माध्यमबाटै किन्नुहुनेछ, किनकि उहाँको अब हरेक खर्च ग्यारेन्टेड क्यासब्याक हुने अनि त्यो क्यासब्याक भएको पैसा चाहिँ उहाँको इन्भेस्टमेन्टमा जाने, राइट? इन्भेस्टमेन्ट हुने, हरेक एक्सपेन्स चाहिँ उहाँको इन्भेस्टमेन्ट हुने, हैन? त्यसको लागि हाम्रोमा युपिबी को प्रक्रियाहरू छ, त्यो तपाईँ हामीले विस्तारपूर्वक बताउन सकिहाल्छौँ, हैन? र यसरी बताएर जब उहाँहरूलाई अब उपरान्त चाहिँ तपाईँहरू जिजीबाट किन्नुभयो भने, आज अब तपाईँहरूलाई बतायौँ, हैन? त अब उपरान्त तपाईँहरूले जिजीबाट किन्नुभयो भने तपाईँको पैसा, सारा पैसाहरू इन्भेस्टमेन्ट हुनेछ, हैन? अथवा तपाईँको पैसा फर्किनेछ एक हिसाबले भन्ने हो भनेदेखिलाई, राइट? अनि यसको निम्ति हजुरले कुनै प्रकारको रिस्कहरू उठाउनु पर्दैन, कुनै प्रकारको अतिरिक्त तिरोहरू तिर्नु पर्दैन। जो दैनन्दिन अथवा जो मार्केट प्राइस छ अनि हजुरको दैनन्दिनको जो आवश्यकता छ त्यही कुराहरू हजुर यहाँबाट लिनुपर्ने, ओके? र यो लिनु कसरी सकिन्छ, यो कसरी तपाईँले यसको बेनिफिटहरू तपाईँकोमा म्यानेज हुन्छ, यो सबै कुराहरू पनि हामी तपाईँलाई सित्तैमा सिकाउँछौँ। हजुरलाई यो कुरा सिकाउनको लागि हामी 24 घन्टा तयारी छौँ है। यद्यपि अब 24 घन्टा व्यवहारिक नहोला, तर पनि हरेक दिन तपाईँहरूले हामीलाई यो विषयमा विस्तारपूर्वक सोधपुछ गर्न, जानकारी लिन सक्नुहुन्छ। हजुरहरूको सेवामा हामी एभाइलेबल छौँ। तपाईँको छेउमा म एभाइलेबल छु है, तपाईँको छेउमा म छु। मेरो तपाईँ अफिसमा आउनुहोस् अथवा मेरो यो पोस्ट स्टोरमा आउनुहोस्, त्यहाँ बसेर हामी बात गरौँ, अथवा तपाईँले मलाई टेलिफोनिकली सम्पर्क गर्नुहोस् अथवा भर्चुअली टेलिग्राम, जुम आदिबाट पनि तपाईँले मलाई सम्पर्क गर्नुहोस्। म हमेसा तपाईँको निम्ति रेडी छु बात गर्नको लागि भनेर हामी यो पोस्टले जब जिम्मेवारपूर्वक, प्यारपूर्वक आम मानिसहरूलाई बताउँछौँ नि ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको बारेमा, राइट? उहाँहरूले निश्चय पनि हामी ग्लोबल गार्नरबाटै किन्नेछौँ, ग्लोबल गार्नरबाटै हामी सपिङ गर्न चाहनेछौँ भनेर उहाँहरूले डिसिजन लिनुहुनेछ, राइट? डिसिजन लिनुहुनेछ। छुटपुट एक दुईजनाले नलिएला, डिसिजन नलिएला एक दुईजनाले है, तर जति बेला एउटा मङ्सिर पुसको समयमा हुन्छ नि, सबै सिमीहरू सुक्दै गरेको बेलामा दुई चारवटा नसुकी हरियै बसेको हुन्छ, तर त्यो केही समय पछाडि सुकिहाल्छ, सुक्नै पर्छ, समयले भेटेपछि सबै सुक्नै पर्छ। त्यस्तै प्रकारले एक दुईजनाले हामीले राखेको प्रस्तावहरू नमान्नु होला। हामीले भन्छौँ जिजी यस्तो हो, यो प्रकारले तपाईँहरू जिजीमा समावेश हुनुहोस्, जिजीबाट यो प्रकारले तपाईँले बेनिफिट लिनुहोस्, हजुरलाई बेनिफिट दिलाउनको लागि हामी तयार छौँ भनेर हामीले भन्छौँ, होइन? तर हाम्रो प्रस्तावलाई थोरैले मात्रै, सरी, सबैले एकैसाथ स्वीकार्छ भन्ने छैन, होइन? कसैले स्वीकार्छ, कसैले स्वीकार्दैन। यद्यपि जिजी जब राम्ररी बुझ्नुहुन्छ, इच एन्ड एभ्री एक्सपेन्स चाहिँ इन्भेस्टमेन्ट हुन्छ विथ जिरो रिस्क, कुनै प्रकारको यसमा रिस्क छैन। र सालानी हामीले यसमा है त्यस्तो बेसीको सपिङ पनि गर्नु पर्दैन। आफ्नो घरको हरेक सरसौदा जिजीबाट किन्यौँ भनेदेखिलाई हामीले वर्षभरिको खर्च त लाख डेढ लाख पनि हुन्छ घर परिवारको खर्च। यद्यपि जिजीमा कन्ज्युमर बनिराख्नुको लागि, जिजीको बेनिफिट हामीले पाइरहनुको लागि 10,000को खर्च भाया जिजीबाट गर्यो भने पनि काफी हुँदो रहेछ। तर जब कस्टमरले बुझ्नुहुनेछ नि आफ्नो हरेक खर्च चाहिँ इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा, त्यस पछाडि उहाँले वर्षभरिमा 10,000 मात्रै होइन, सकेसम्म वर्षभरिमा जे जति खर्च आउँछ ट्याकटुक जिजीबाटै गर्नुहुनेछ उहाँहरूले। एउटा माचिस किन्ने बेलामा पनि बरु आज हामी आगो नबालौँ होला, बत्ती नबालौँ होला, अथवा माचिस नचलाउँ होला आज, होइन? किनकि आज माचिस छैन र आज यहीँ किनिहाल्नुका लागि जिजीबाट त्यो सुविधा छैन, भोलि हामी जिजीबाट किन्छौँ भनेर निर्णय लिनुहुनेछ कस्टमरहरूले, है। त्यो निर्णयलाई चाहिँ उहाँहरूले यो स्पिडमै लिएको निर्णय जस्तो देखिन्छ है, कि एकापट्टि guaranteed cashback with Global Garner भनेर साइनबोर्ड छ, अर्कोपट्टि ग्यारेन्टेड जिरो विदाउट ग्लोबल गार्नर भनेर साइनबोर्ड छ। अब कुन चाहिँ बाटो जाने है, स्पिड छ यति। अब किनभने जीवनको रफ्तारहरू कसैको पनि धीमा हुँदैन, जीवनको रफ्तार यतिकै हो, राइट? यो दुनियाँको रफ्तार यतिकै हो, यो जीवनको रफ्तार यतिकै हो। त्यो रफ्तारमा पनि जब यो बुझ्नेछन् नि, साइनबोर्ड क्लियरली देख्नुहुनेछ नि, त्यो साइनबोर्ड देखाउने चाहिँ तपाईँ हामी नै हो है। फेरि जब क्लियरली हामीले देखाउनेछौँ नि ती तमाम महानुभावहरूलाई, तब उहाँहरूले ब्रेक लाएर चाहिँ जतापट्टि जिजीबाट है, जिजीको रुट छ त्यतापट्टि जानुहुनेछ। र यसरी जब जिजीपट्टि फर्किएर मानिसहरूले सपिङ गर्न थाल्नेछ नि, हामी यो पोस्ट भएको नातामा हामीलाई पनि त्यहाँदेखि बेनिफिट छ। अब आम मानिसलाई त यहाँसम्म यति कुरा व्याख्या गर्दा तपाईँहरूलाई क्लियर भयो, उहाँहरूलाई त फाइदै फाइदा छ अहिलेसम्म। किन्नु पर्ने त्यही विषय हो। अब अनलाइन प्लेटफर्म हेर्ने हो भने त्यही एमाजोनमा किन्ने हो, होइन? वर्षौंदेखि उहाँहरूले किनिराख्नु भएको हो। त्यही एजियो, त्यही एलेन सोली, त्यही अपोलो फार्मेसी, होइन? जति पनि हामीसँग जोडिएका छन् नि, त्यही अनलाइन प्लेटफर्महरूमा उहाँहरूले किन्नुहुने हो, त्योभन्दा अरूमा होइन, होइन? ग्लोबल गार्नरमा होइन क्या, उहाँहरूले ती नै किन्ने हो। ती फ्लिपकार्टमा गएर किन्ने, हिजो पनि किनिराख्नु भएको, आज पनि किन्ने। बस अलिकति उहाँ चाहिँ अबदेखि भाया ग्लोबल गार्नर जानु पर्यो। अहो, त्यसको लागि त त्यसो भए त अन्त ग्लोबल गार्नरको अफिसमा गएर किन्नु पर्ने होला। त्यस्तो होइन हजुर, उहाँहरूको लागि हामीले उहाँहरूको हात हातमा, उहाँहरूको स्मार्टफोनमा हामीले एप्लिकेसन दिएको छौँ, एप दिएको छौँ। त्यो एपबाटै उहाँहरूले गर्दा भयो अनलाइन ट्रान्जेक्सनहरू। तर ग्लोबल गार्नरको एपबाट गरिसकेपछि त फेरि अलिकति बेसी तिर्नु पर्ने होला नि त। होइन हजुर, त्यही रेट। उहाँले एमाजोनमा एउटा सामान हेर्नु भएको छ, नर्मल एमाजोनमा गएर हेर्दाखेरि उहाँले जति दाममा त्यो किन्न पाउनु हुँदैछ, भाया ग्लोबल गार्नर जाँदा पनि उहाँले त्यतिमै किन्नुहुन्छ त्यो। यस्तो राम्रो छ, होइन? अनि त्यसरी किने बापत है, भाया ग्लोबल गार्नर किने बापत उहाँलाई अब के हुँदैछ, उहाँको हरेक खर्च, सौदापात किन्दाखेरि फ्याँकेको पैसा, गएको पैसा, त्यो जिन्दगीमा त्यस्तो पैसा कति गयो, अझै कति जानेवाला छ, त्यो कहिले फर्किनेवाला थिएन हिजो र आज प्रयान्तम छैन, होइन? आजको सम्भव छैन। तर आज ग्लोबल गार्नर बुझ्नुभयो त अबदेखि ग्लोबल गार्नरबाटै किन्छु भनेर उहाँले निर्णय गर्नुभयो। त अब उहाँको हरेक खर्चमा ग्लोबल गार्नरले उहाँलाई एउटा इन्भेस्टमेन्ट अकाउन्ट नम्बरको भाँतीमा युजर पर्चेस भ्यालु नम्बर उहाँहरूलाई इस्यु गरिन्छ। त्यो युजर पर्चेस भ्यालु नम्बरको रिटर्नमा नै उहाँहरूको यो सम्पूर्ण expense is your new investment भन्ने जो हाम्रो बाचा छ उहाँहरूप्रतिको, त्यो पुरा भइराखेको हुनेछ त्यहाँनिर, राइट? र उहाँहरूलाई रिटर्न हुने क्रममा एउटा 10,000को खर्चले एउटा युपिबी बनिन्छ, अनि त्यो एउटा युपिबी बापत उहाँले अप टु 1 करोड रिटर्न पाउनुहुन्छ ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको प्लेटफर्ममा। आफूले खाएर फ्याँकेको 10,000 पैसाको एउटा युपिबी ग्लोबल गार्नरको सिस्टममा बनिने, अनि त्यो युपिबी बापत आफूलाई अप टु 1 करोड रिटर्न हुने कुरा चाहिँ आम युजरको लागि है, यो त अलादिनको चिराग नै हो उहाँहरूको निम्ति, राइट? उहाँहरूको निम्ति यो त यस्तो महत्त्वपूर्ण अब विषय हो, जसले चाहिँ उहाँहरूको जीवनको अब काया पलट हुनेछ। आर्थिक पक्षमा उहाँहरूलाई जीवनमा विशेष मद्दत पुग्नेछ। खानु लाउनुको लागि त किन्नै पर्यो, कस्टमरको सन्दर्भमा खानु लाउनुको लागि त किन्नै पर्यो, होइन? र किन्दाखेरि त्यही सामान चाहिँ अलिकति बुद्धि लाएर अथवा भनौँ ग्लोबल गार्नरका जिम्मेवार प्रतिनिधिहरू यो पोस्टहरूको सहयोग लिएर भाया ग्लोबल गार्नर किन्नु हो उहाँहरूले, है, भाया ग्लोबल गार्नर। यो पोस्टका ग्लोबल गार्नरका जति पनि प्रतिनिधिहरू स्थानीय तौरमा हुनेछन् नियर बाई यो पोस्टको जिम्मेवारीमा, उहाँहरूसँग सम्पर्कमा रहेर भाया ग्लोबल गार्नर कसरी सपिङ गरिन्छ त्यति सिक्नु युजरहरूको लागि भेरी सिम्पल। जब यो कुरा राम्ररी सिक्नुहुनेछ नि युजरहरूले, अनि त्यो व्यवहार अपनाउनु हुनेछ नि आफूमा, माने हरेक सपिङ भाया ग्लोबल गार्नर, बस त्यति मात्रै हो। उहाँहरूको त अब त्यो उपरान्त बेनिफिटै बेनिफिट। तर अब हामी चाहिँ यहाँनिर आम मानिसहरूले त्यो बेनिफिट लिने रहेछ। त्यसो हुँदाखेरि भोलिको दिनमा ग्लोबल गार्नर कमन विषय हुने रहेछ, हरेकको निम्ति उपयोगी विषय हुने रहेछ। त यो ग्लोबल गार्नर स्थापित गराउने क्रममा यहाँ केही भ्याकेन्सिसहरू छ कि होइन, यहाँ केही भ्याकेन्सिसहरू छ कि भनेर हामीले चाहिँ यसमा निहाल्यौँ।
हैन, केवल युजरको बेनिफिट मात्रै होइन, हामीले यसमा त्यो बाहेक अरू केही बेनिफिट छ कि भनेर निहाल्यौँ। त्यही निहाल्ने क्रममा चाहिँ हामीले यहाँनिर चाल पायौँ युपोस भन्ने विषय हुँदो रहेछ। अनि यो चाहिँ प्यान इन्डियामा लिमिटेड मान्छेहरूलाई मात्रै दिने रहेछ है, पुरा भारतवर्षमा केवल 9 लाख मानिसहरूलाई मात्रै दिने रहेछ भन्ने यो कुरा बुझ्यौँ, राइट। अनि यो त यसको बारेमा त अझ व्यापक प्रचार प्रसार भएकै छैन। त्यसले गर्दाखेरि 140 करोडको भन्दा अधिक हैन जनआबादी रहेको यो देशमा त्यस्तो व्यापक प्रचार प्रसार भएको छैन र आज यो 9 लाखै सुरक्षित छ यो पोस्टहरू, माने वितरित भइसकेको छैन है, सबै यो बाँडिसकेको छैन हैन। त्यो अवस्थामै हामीले चाहिँ आफ्नो एक एक प्रति सुरक्षित गर्यौँ, एउटा एउटा युपोस हामीले लिइहाल्यौँ, हाम्रोमा युपोस छ, राइट। र अब जब यो 9 लाख युपोस प्यान इन्डियामा पूर्ण रूपले सेटअप हुनेछ, त्यहाँदेखि उता जीजी भनेको कमन विषय हुनेछ, किनकि 9 लाख मानिसहरू लागि पर्दाखेरि पुरा इन्डियाले जान्न सक्नेछ जीजी चाहिँ महत्त्वपूर्ण विषय रहेछ भनेर, राइट। यद्यपि आजकै घडीमा अहिलेदेखि नै तपाईँ हामीले एज अ युपोस मार्केटमा पर्फर्मेन्स सुरु गर्यौँ भनेदेखिलाई हामीलाई welcome छ, हामीले गर्दा हुन्छ। यो फङ्सनमा छ, यसको सम्पूर्ण कुरा सिस्टम स्मुथली चलिराखेको छ, हामीले यसको इन्जोय गर्न सक्छौँ, आजदेखि यसलाई युज गर्न सक्छौँ। सो अब यही युज गर्ने क्रममा छौँ हामीले, मानिसहरूलाई भाया जिजी सपिङ गर्नुपर्छ है भनेर हामीले बताउन पनि दिनदिनै निकै सफलता हासिल गरिसकेको छौँ। जिजीको एपको विषयमा मानिसहरूलाई ज्ञान दिने काम पनि राम्रोसँगले नै गरिराखेको छौँ। सायदै पनि अब हाम्रा प्राय मानिसहरूले भाया जिजी खरिद गर्नको लागि मन बनाइसक्नु भएको छ, राइट। हजुर, हामी त छँदैछौँ, हाम्रो नाता गोताका मान्छेलाई त हामीले तानेरै पनि हामीले ल्याउँछौँ, किनकि उहाँलाई कुनै लस्ट हुनेवाला छैन नि त, है। त्यही प्याज 30 रुपियाँमा अर्को दोकानमा पनि पाउँछ, ग्लोबल गार्नरबाट पनि 30 रुपियाँमा पाउँछ। तर ग्लोबल गार्नरबाट किन्नुभयो भनेदेखि चाहिँ तपाईँले जुन किन्दाखेरि गएको पैसाको चाहिँ युपिबी बनिन्छ अनि त्यस बापत अप टु 1 करोड फर्किने सम्भावना छ र त्यसैलाई चाहिँ हामीले एक्सपेन्सेस इन्भेस्टमेन्ट है भनेर भनेको छौँ भनेर बताउनु है, अथवा यो सच्चाइ बताउनु। त म त मेरो आफन्तलाई त म त यो त सजिलैसँगले बताउँछु, अबदेखि जसरी मेसेबाट किन्नुपर्छ भनेर। भने तपाईँ हामी यस प्यानलमा 5 जना बसेर यो चर्चा गरिरहेको छौँ भनेदेखिलाई हामी 5 जनाको मानिलिनुहोस्, हामी एकजनाको पछाडि 10 जना चिनजानी छ अरे, 10 जना आफन्त छ अरे, होइन भनेदेखिलाई 5 10 50 जनाको हामी यहाँनिर समूह छौँ। हामी 50 जना यसमा सामूहिक तौरमा ग्राहक बन्न सक्छौँ। हामी 5 जनाको संयुक्त प्रयासमा आज र अहिलेदेखि, हजुर भोलिदेखि। त्यस कारणले गर्दाखेरि युपोस चाहिँ पछि त्यो 9 लाखहरू सम्पूर्ण रूपले सेटअप भएपछि मात्रै फङ्सनमा आउँछ भन्ने होइन, आजैदेखि पनि फङ्सनमा आउन सक्छ। र फङ्सनमा आउँदाखेरि हजुर अब मैले अघि भने एकजना युजरले जब एउटा युपिबी पाउनुहुन्छ त्यसको रिटर्नमा अप टु 1 करोड पाउनुहुनेछ र युजरले त्यो पाउने प्रक्रिया चलिरहँदाखेरि अब 1 करोड त एकैतालमा भक्कै त आउँदैन, त्यो क्रमशः क्रमशः आउँछ, सिस्टमेटिक तरिकाले आउँछ, जेन्युन प्रकारले आउँछ, होइन, त्यो फ्रड टाइपको होइन, होइन, एकदमै सही प्रकारको आउँछ, नेचुरल प्रकारले आउँछ भनौँ न है। र त्यसरी आउने क्रममा है युजरको त्यसरी पैसा जो एउटा युपिबीमा अप टु 1 करोड आउँछ भन्ने कुरा जो छ नि, हौ यो आउने क्रममा राइट हामी युपोज अफ the company भएको नातामा हाम्रो अलमोस्ट हाम्रो पनि कमाइ आइराखेको हुनेछ, अलमोस्ट हाम्रो पनि पैसा आइराखेको हुनेछ। अब यहाँनिर म एउटा कुरालाई पज गरेर तपाईँहरूलाई बताउन चाहन्छु। 1 करोडको जुन यहाँनिर सम्भावना मैले बताएँ नि, त्यो विषयलाई म यसरी तपाईँहरूलाई बताउन चाहन्छु। एउटा 10,000को खर्चमा उहाँको एउटा युपिबी बन्यो, त्यस बापत उहाँलाई 10,000को 10,000 फर्कोस् न लु हजुर है, त्योभन्दा बेसी चाहिएन, 10,000को 10,000 फर्कियोस् र त्यति फर्किँदा मात्रै पनि युपोसको अर्निङलाई तपाईँहरूले हेर्नुहोस्। एकजना युजरको जब है आफ्नो युपिबी बन्यो, 10,000को खर्चले युपिबी बन्यो, त्यो युपिबीको रिटर्न अब सुरु हुन थाल्यो र सुरु हुने क्रममा जब उहाँकोमा 500 आउँछ त्यति बेला उहाँको युपोस ओनरकोमा है युजर, हरेक युजरकोमा त्यो युपोस हुँदैन, त्यसले गर्दा उहाँ कसै न कसैको युपोसको अन्डरमा हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँको जो युपोस ओनर हुनुहुन्छ नि उहाँकोमा 1200 गइसकेको हुनेछ, राइट। अब जब युजरले 1000 पाउनुहुनेछ, युपोस ओनरकोमा 7000। जब युजरले 3500 पाइसकेको हुनेछ तब युपोस ओनरकोमा 43,000। जब युजरले 5000 पाएको हुनेछ तब युपोस ओनरकोमा 2.5 लाख पैसा पुगिसकेको हुनेछ। अब यो सबैलाई जोडिदिनुहोस् हजुर, 500मा 1000, 1500, 1500 र 3500 5000, अनि त्यो 5000लाई माथिको 5000 जोडिदिनुहोस् त हजुर, 10,000 हुन्छ। कुल मिलाएर 10,000 युजरले पाउँदाखेरि चाहिँ युपोस ओनरले चाहिँ 1200, 7200, 43,200 र 2,59,000 कुल जोड्ने हो भनेदेखिलाई 3,10,600 रुपियाँ कमाइसकेको हुनेछ। एकजना युजरले आफूले खाएर फ्याँकेको पैसा जस्ताको तस्तै फर्किनमा युजरलाई पनि कुनै प्रकारको लस छैन। उहाँ त ह्याप्पी युजर है, ह्याप्पी कस्टमर, राइट? पहिला कसरी खाइन्थ्यो, किन्यो, पैसा दियो, सक्यो। तर ग्लोबल गार्नर आएकोले गर्दाखेरि चाहिँ किन्यो, पैसा दियो, फेरि त्यो पैसा यसरी रिटर्न पायो। भलै 500, 1000 सानो सानो एमाउन्ट आउला है, तर नेचुरल्ली आउने कुरा त त्यसरी नै हो नि त। आर्टिफिसियल त थुप्रै प्रकारले आउला, तर नेचुरल त यसरी नै आउने हो, हैन? सो उहाँको जुन दिन त्यो नेचुरली आएर जो गएको पैसा थियो फर्केर 10,000को 10,000 आयो नि, त्यति बेला उहाँको उपरमा काम गर्ने जो यो पोस्ट हुनुहुन्छ उहाँले चाहिँ अलमोस्ट 3 लाख कमाएको हुन्छ। तर म हजुरहरूलाई यहाँ निवेदन गर्न चाहन्छु, 3 लाख नजोड्नुहोस्। यो 3 लाख 2 पर्सनले यहाँनिर क्यालकुलेसन गरिएको छ। म हजुरलाई बिन्ती गर्छु 1 पर्सनले मात्रै जोड्नुहोस्, 1% ग्यारेन्टेड हो। त्यस कारणले गर्दाखेरि 3 लाखलाई हाफ 50% गरिदिनुहोस्, यानि कि 1.5 लाख। आफ्नो एकजना युजरले 10,000को 10,000 रिटर्न पाउँदाखेरि यो पोस्ट ओनरले चाहिँ 1.5 लाख रुपियाँ कमाउँछ भनेदेखिलाई, राइट? हामी यहाँनिर अघि के कुरा गर्दै थियौँ, 5 जना मिलेर 10-10 जना कस्टमर पनि व्यवस्था गर्छौँ भनेदेखिलाई चाहिँ 50 जना कस्टमर हुनेछन्। त ती 50 जना कस्टमरले 10-10 हजार रिटर्न पाउँदाखेरि हामी 5 जना यो पोस्टहरूले चाहिँ अलमोस्ट 50 लाख पाइसकेको हुनेछौँ। किनकि हर एक यो पोस्टको सरी युजरको 10,000को रिटर्नमा हामीले 50 लाख होइन बेसी, हरेक युजरको 10,000को रिटर्नमा हामीले 1.5 लाख पाउँछौँ भनेदेखिलाई त अलमोस्ट 50वटा 1.5 लाख भनेको त करोडको छेउमा पुग्यो बजेट। त्यति हामीले अर्निङ गरिसकेको हुनेछौँ। त्यस्तो कमाउने प्रावधान चाहिँ ग्लोबल गार्नरको युपोसमा रहेको छ। त्यो युपोस भन्ने कुरा चाहिँ हजुर हामीले समयमै बुझ्यौँ, हामी युपोसको ओनर बनिसकेको छौँ। हामीले आफूलाई गर्व महसुस गर्नुपर्छ, हामीले आफूलाई भाग्यमानी र ज्ञानी महसुस गर्नुपर्छ। हामी युपोस ओनर बनिसकेको छौँ। अब युजरहरूलाई है, जति पनि ग्लोबल मानिसहरू छन् है, हाम्रा वरिपरि हाम्रा चिनेका जानेका आफ्नो नाता गोताका सम्पूर्ण मानिसहरूलाई ग्लोबल गार्नरबाट सपिङ गर्न हामीले सिकाउनु पर्नेछ, राइट? अब हाम्रो भेग स्पेसली तपाईँ हामी जहाँबाट बिलोङ गर्छौँ हाम्रो क्षेत्रमा यदि हामीले गम्भीरतापूर्वक हेर्ने हो भनेदेखिलाई यहाँनिर त्यस्तो ठुलो ठुलो होइन मेगा मार्टहरू, मेगा मलहरू छैन हाम्रोमा, होइन? हाम्रोमा जति पनि किनबेचहरू हुन्छ स्थानीय सहर बजारहरूमै किनबेच हुन्छ, होइन? हाम्रो छेउमा जुन बजार छ अथवा रोड साइडमा कुनै दोकान छ, तिनै दोकानहरूमा गएर हाम्रा तमाम कस्टमरहरूले किन्नुहुन्छ। यहाँ मलमा गएर किन्नुहुन्न अथवा यी प्लेटफर्ममा रहेका ती तमाम अनलाइन स्टोरहरूमै मात्रै किन्छ भन्ने छैन, होइन? हाम्रा मान्छेहरूले चाहिँ यहाँ चाहिँ म्याक्सिमम चाहिँ तपाईँ हाम्रो वरिपरिको दोकानहरूमा नियर बाई भेन्डरमा गएर किन्नुहुन्छ। त अब नियर बाई भेन्डरलाई पनि हामीले यो विषय त जानकारी गराउँदैछौँ, होइन? तपाईँहरूले जिजीसँग जोडिएर आफ्नो बिजनेसलाई अघि बढाउनुहोस्, कस्टमरहरू निश्चय पाउनुहुनेछ। हामीले मार्केटमा एज अ युपोस है, ग्लोबल गार्नर सेल्स सर्भिस लिमिटेडको जिम्मेवार प्रतिनिधिको हैसियतमा हामीले प्रचार प्रसार गर्दैछौँ। मानिसहरू अब किन्नको लागि तयारी हुँदैछन्, तपाईँहरू अब आउनुहोस्, जिजीको दोकान बनेर आफ्नो व्यापारलाई अगाडि बढाउनुहोस् भनेर हामीले उहाँहरूलाई भन्दैछौँ भन्न त। तर जति उहाँहरू दोकानदारहरू हुनुहुन्छ उहाँहरू यसमा पूर्ण ज्ञान उहाँहरूकोमा भइसकेको छैन, राइट? पूर्ण ज्ञान भइसकेको छैन। यस उसले गर्दाखेरि उहाँहरू आनाकानी गरिराख्नु भएको छ, राइट? अब यति बेला हेर्नुहोस्, उहाँहरूको आनाकानीमा हामीलाई के बेनिफिट छ, उहाँहरूले गर्नुभएको आनाकानीमा हामीलाई के बेनिफिट छ, त्यो झन् महत्त्वपूर्ण छ। त्यो कुरालाई हामी अलिकति निहालिहालौँ। जस्तो कि अब उहाँहरूले त भाया ग्लोबल गार्नर सेल गर्नको लागि हिचकिचाउनु भयो, होइन? अब हामी जान्दछौँ एज अ युपोस मार्केटमा जब ग्लोबल गार्नरको बेनिफिट एज अ युजर के हामीलाई मिल्छ भन्ने कुरा जब राम्ररी कस्टमरहरूले बुझ्नेछन्, त्यस पछाडि तमाम कस्टमरहरू भाया जिजीबाटै नै किन्न रुचाउनुहुनेछ अनि किन्नुहुनेछ भनेर हामी निश्चित छौँ, हैन? त अब हामी राम्रोसँगले ती तमाम कस्टमरहरूलाई जिजीको माध्यमबाट किन्नको लागि प्रेरित गर्छौँ अनि किनाउन सफल हुन्छौँ अनि उहाँहरूले जिजीबाट किन्नुहुन्छ, राइट? अब हेर्नुहोस्, हाम्रा ती तमाम कस्टमरहरूले ह्याप्पीली जिजीबाट सपिङ गरिराख्नु भएको छ अनि त्यो चाहिँ जिजीबाट माने अब हाम्रो क्षेत्रफलको सन्दर्भमा भन्दैछु है, यहाँनिर कुनै ई स्टोरहरू छैन, कुनै ठुलो मेगामार्टहरू केही छैन, ठुलो मलहरू केही छैन। यहाँको दोकान भनेको हाम्रा वरिपरिका जति दोकानहरू छन् तिनै दोकानहरू। अब त्यो दोकानहरू त हामीसँग फङ्सनमा त्यस्तो स्मुथली चल्न सकेको छैन, यसले गर्दाखेरि फाइदा अब हामीले नै लिने, राइट? अब हामी नै त्यो व्यापार गर्ने, जति हाम्रो कस्टमरहरूलाई चाहिएको छ त्यो सम्पूर्ण कुरा हामीले नै दिने, राइट? से फर इक्जाम्पल, अघि हामीले यहाँनिर 50जना कस्टमर हामीले इक्जाम्पल लिँदै थियौँ नि, लु न हजुर 50 जनालाई फेरि एकछिन राखौँ। 50जना कस्टमरले मासिक जो आफ्नो घर खर्च छ मानिलिनुहोस् 10-10 हजार छ इक्जाम्पलको लागि, त्योभन्दा कम्ती पनि हुनसक्छ बेसी पनि हुनसक्छ, इक्जाम्पलको लागि 10-10 हजार खर्च ल्याउँ। अब 50 जनाले 10-10 हजारको खर्च गर्नुहुँदैछ महिनामा, राइट? भनेदेखिलाई 50 गुणा 10,000 गर्दा जति टर्नओभर बनिन्छ त्यो टर्नओभरको चाहिँ अब हजुर हामीले 5% कमाउँदैछौँ, राइट? 5% कमाउँदैछौँ भने अलमोस्ट 25,000 पैसा हाम्रोमा पैसा आउँछ, हैन? सरी, 50 जना मात्रै हाम्रो कस्टमर, हैन? 50 जना कस्टमर गुणा 10,000, राइट? अनि त्यो कमाइबाट त्यहाँबाट चाहिँ हामीले 5% मार्जिन 25,000 महिनामा कमाउँछौँ, राइट? 25,000 महिनामा कमाउँछौँ। तर 50 जना कस्टमर हुनाले, हैन, अब त्यहाँ 100 जना कस्टमर पुग्यो भने अलमोस्ट 50,000 कमाइ भयो, हैन? 200 पुग्यो भने अलमोस्ट 1 लाख रुपियाँ कमाइ भयो। अनि 200 कस्टमरलाई सम्हालेर काम अगाडि बढायो भने 1 लाख रुपियाँ हामीले नै कमाउँछौँ। त्यस्तो अवसर छ आज। जति पनि स्थानीय दोकानदारहरू इनएक्टिभ रहँदाखेरि, उहाँहरू यो विषयमा त्यति चासो नदिँदाखेरि हामीलाई त्यो फाइदाहरू छ। अब यो फाइदालाई हजुर हामीले इन्जोय गरौँ, यो फाइदालाई पनि हजुर हामीले इन्जोय गरौँ, राइट? र यो विशेष सन्देश अथवा भनौँ यो महत्त्वपूर्ण ज्ञान हो जिजीमा हामीले कार्य गर्नको लागि, यो आइडियाज हो। यो आइडियाजहरूलाई यसरी विशेष मध्यनजर गर्दै आज हामी यो सेसनलाई यहाँ समाप्त गर्दैछौँ।